यो बाँदर सम्बन्धी चाहिँ एकदमै धेरै कुरा उठेकोले मैले अलिकति सरकारले गर्न खोजिरहेको प्रयासको बारेमा चाहिँ हजुरहरूलाई अलिकति जानकारी दिन खोजेँ। सरकारले चाहिँ सपोज मैले पनि यसको लागि समन्वय गर्दैछु, सहकार्य गर्दैछु। पहिले सुरु हामीले यो धेरै यो म खासमा डडेलधुरा जाँदैन एकदमै ठुलो बाँदरको समस्या र गुल्मीमा जाँदैन एकदमै बाँदरको समस्या भइसकेपछि चुनावभन्दा अगाडि नै एउटा टिम चाहिँ बनाएको थियौँ, जहाँ चाहिँ अमेरिकामा बाँदरमै पिएचडी गरिरहेका साथीहरूदेखि लिएर नेपालभित्रको सबै एउटा टिम बनाएर एउटा रिपोर्ट पनि हामीले रेडी बनाएर कम्प्रिहेन्सिभ रिपोर्ट नै हामीले के के समाधानहरू छन् भनेर रिपोर्ट पनि बनाएका थियौँ। तर त्यो रिपोर्ट बनाउँदै गर्दाखेरि फेरि कस्तो आयो भन्दाखेरि फेरि अर्को रिपोर्ट पनि आयो, जुन चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय र हाम्रो एनटिएनसी मिलेर बनाउनु भएको छ। त्यो रिपोर्ट रिलिज हुनै बाँकी छ। त्यो रिपोर्ट पनि उहाँहरूले लगभग करिब 50 वटा भन्दा बढी पालिकामा चाहिँ स्याम्पलिङ गरेर पालिकामै गएर अध्ययन गरेर डेटा लिएर आउनु भएको रहेछ। फेरि अर्को रिपोर्ट पनि आउँदै रहेछ, अर्को रिपोर्टमा पनि काम गरिराख्नु भएको छ। फाइनल रिपोर्ट चाहिँ अब सायद यो हप्तामा आउला। उहाँहरूले पनि यो बाँदर सम्बन्धी चाहिँ अध्ययन गरेर अहिले चाहिँ त्यस सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् कसो छन् भनेर त्यो सम्बन्धी सेयर पनि उहाँहरूले गर्दै हुनुहुन्छ। अनि सँगसँगै लगभग नेपालभरि अहिलेसम्म एकदमै कम्प्रिहेन्सिभ रिपोर्ट गरेको चाहिँ 3-4 वटा मैले एकदमै राम्रो रिपोर्ट चाहिँ फाइन्ड आउट गरेँ। तर मन्त्रालय आफैले चाहिँ जनताले यत्रो आपद हुँदै गर्दाखेरि लगभग सचिवज्यूसँगै माग्दै गर्दाखेरि 8 पेज 9 पेजको सामान्य कर्मकाण्डी रिपोर्ट बाहेक केही पनि भेटिएन। अनि त्यही भएर यस विषयमा चाहिँ हामीले यसलाई चाहिँ आज पनि महावीर पुनले स्पष्ट भनिसक्नु, बाँदरको लागि एउटै सोलुसन हुँदैन। यसको लागि चाहिँ पहिले सुरु हाम्रो नेपालभरि नै फरक फरक ठाउँमा फरक फरक खालका सोलुसन्सहरू हुन्छन्, यसलाई पाइलटिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबै अग्री गरेर यसलाई प्रधानमन्त्री कार्यालयबाट क्याबिनेटबाट डिसिजन गर्न पनि त्यति ठुलो फोर्स पनि चाहिन्छ जस्तो लागेन। फेरि प्रधानमन्त्री कार्यालय अन्तर्गतै सचिवको निर्देशनमा गरौँ भने अलिकति पार हुँदैन भनेर हामीले चाहिँ वन मन्त्रालयमा हाम्रो माननीय गीता चौधरीको निर्देशनमा उहाँहरूको नेतृत्वमा चाहिँ एउटा टिम हामीले गठन गरिसकेका छौँ। विभिन्न यो चारवटा रिपोर्ट मेजर चाहिँ यो चारवटा रिपोर्ट नै अथर गर्ने मान्छेहरू नै त्यो टिममा हुनुहुन्छ। अनि उहाँहरूले आफै एउटा टिम बनाएर विज्ञको टिम छ, उहाँ आमन्त्रणको रूपमा चाहिँ महावीर पुन हामी जस्तै मान्छेहरू छौँ जसले चाहिँ हामीले एडभाइस पनि गर्छौँ र छिट्टै कृषि समितिमा पनि उहाँहरूलाई बोलाएर हामीले फर्दर इन्ट्रोडक्सन्सहरूदेखि लिएर यसको समस्या समाधान के हुन सक्छ भनेर डिटेल प्रेजेन्टेसन्स पनि उहाँहरूले गर्दै गर्नुहुन्छ। एउटा रिपोर्ट बनिसकेपछि चाहिँ अहिलेको लागि चाहिँ मेरो अनुरोध चाहिँ टिम बनिसकेको छ, मन्त्रीज्यूले बजेट राखिसक्नु भएको छ र के समाधान हुन सक्छ भनेर मैले पनि यसको बारेमा धेरै अध्ययन गर्दा गर्दा अहिले ठ्याक्कै यही नै चाहिँ भनिहाल्नुपर्ने स्थिति चाहिँ छैन। त्यही भएर यसको लागि काम एकदम व्यापक रूपमा भइरहेको छ। हामी हचुवाको तरिकामा बोल्नु भएन, बोल्दै हिँड्ने कुरा पनि भएन, काम गरेर देखाउन पर्छ भनेर नै हो। तर यो चाहिँ संसदमा पनि जहाँसुकै एकदमै बढी आवाज उठेको हुनाले मैले यति चाहिँ भन्न चाहेँ कि सरकार एकदमै सिरियस छ। प्रधानमन्त्री कार्यालयदेखि लिएर मन्त्रीहरूदेखि लिएर संसददेखि लिएर म आफै सबै हामी सिरियस छौँ, यसमा लागिरहेका छौँ। पहिले जस्तो हेलचेक्रे गरेका छैनौँ। विभिन्न रिसर्चरहरूको टिम गठन भइसकेको छ। त्यसको लगभग 3 महिनाभित्र चाहिँ हामीले एउटा कम्प्रिहेन्सिभ रिपोर्ट बनाउने नै भन्ने छ। लगभग करिब 10-12 दिनमा चाहिँ एउटा ड्राफ्ट रिपोर्ट चाहिँ प्रिफिजिबिलिटी टाइपको रिपोर्ट चाहिँ उहाँहरूले बनाउनुहुन्छ नै। अनि सँगसँगै अन्तिममा चाहिँ हामीले अनुसन्धानको लागि बजेट छुट्याएर के के हुनसक्छ भनेर पाइलटिङ नै गर्नु बाहेकको अरू विकल्प छैन। हामी त्यही मोडमा छौँ र बिस्तारै अझै के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हजुरहरूलाई बुझाउँदै जान्छौँ। अहिले मैले यति भने। हस्, धेरै धन्यवाद, नमस्ते।